नमस्कार सबैमा। राष्ट्रिय तथ्यांक कार्यालयले करारमा जनशक्ति लिने सूचना प्रकाशन गरेको छ। जबको खोजीमा भएका र लोकसेवा तयारी गरिरहेका सबैलाई एकदमै ठुलो अवसर रहेको छ। प्रकाशन भएको सूचना यस प्रकार रहेको छ। सूचना मिति 2083 साल असार 22 गते प्रकाशन भएको छ। यहाँ हेर्न सक्नुहुन्छ। कोडर तथा डाटा इन्ट्री अपरेटरको लागि चाहिँ सूचना भ्याकेन्सी भएको छ। कोडरको माग सङ्ख्या 60, डाटा इन्ट्री अपरेटरको माग सङ्ख्या 120 गरी जम्मा 180 भ्याकेन्सी भएको छ। करार अवधि चाहिँ बढीमा 4 महिना हुनेछ। कोडरको लागि न्यूनतम शैक्षिक योग्यता स्नातक तह र डाटा इन्ट्री अपरेटरको लागि चाहिँ न्यूनतम शैक्षिक योग्यता +2 पास वा सोसर उत्तीर्ण गरेको हुनुपर्छ। सेवा सुविधा चाहिँ नियमअनुसार कार्य सम्पादनमा आधारित रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ। छनौट विधि सर्टलिस्ट लिस्ट र अन्तर्वार्ता रहेको छ कोडरको लागि र डाटा इन्ट्री अपरेटरको लागि चाहिँ सर्टलिस्ट, प्रयोगात्मक परीक्षा र अन्तर्वार्ता रहेको छ। फारम बुझाउने स्थान चाहिँ राष्ट्रिय तथ्यांक कार्यालय थापाथली काठमाडौँ रहेको छ। यसमा कैफियतमा के लेखिएको छ भने राष्ट्रिय आर्थिक गणना 2082 का गणक तथा सुपरिवेक्षक पदको कार्य अनुभव भएकालाई चाहिँ प्राथमिकता दिइनेछ भनेर भनिएको छ। सूचना प्रकाशन भएको 15 दिनभित्र चाहिँ फारम चाहिँ बुझाउनु पर्ने हुन्छ। दरखास्त दिने चाहिँ अन्तिम मिति चाहिँ साउन 4 गते रहेको छ। यसमा कम्तीमा 50% महिलालाई छनौट गरिने भएको छ। त्यसकारणले गर्दा चाहिँ महिलालाई एकदमै ठुलो अवसर रहेको छ। उमेरको हद कोडरको लागि चाहिँ आवेदन दिने अन्तिम मितिसम्म 21 वर्ष पुरा भएको र डाटा इन्ट्री अपरेटरको हकमा आवेदन दिने अन्तिम मितिसम्म 18 वर्ष पुरा भएको हुनुपर्नेछ। अब फारम चाहिँ आवेदन दिने फारम डाउनलोड गर्नको लागि गुगल क्रोममा गई nsonepal.gov.np चाहिँ टाइप गर्नुपर्ने हुन्छ। यो इन्टरफेस आउँछ। राइट साइडतिर रहेको तीनवटा डटमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। अब यो इन्टरफेस आउँछ। सूचना केन्द्रमा चाहिँ हामीले चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि अब सूचना केन्द्र आउँछ। फारमहरूमा चाहिँ क्लिक गर्नुहोला। यसमा राष्ट्रिय आर्थिक गणना 2082 को डाटा इन्ट्री अपरेटरको पदको चाहिँ फारम चाहिँ हेर्न सक्नुहुन्छ र कोडिङ एडिटरको पदको पनि आवेदन फारम चाहिँ यसरी क्लिक गरेर डाउनलोड गर्न सक्नुहुनेछ। डाउनलोड PDF download भएको छ। डाटा इन्ट्री अपरेटरको दरखास्त फारम चाहिँ यो यस प्रकार रहेको छ। यसमा भर्ने तरिका चाहिँ तपाईहरुलाई चाहिँ देखाउन गइरहेको छु। नाम थर चाहिँ देवनागरीमा भनेको छ, नेपालीमा नाम थर इन्ट्री गर्नुहोला, अङ्ग्रेजीमा लेख्नुहोला, लिङ्ग महिला पुरुष के हुनुहुन्छ त्यो लेख्नुहोला, जन्म मिति लेख्नुहोला, हालको उमेर लेख्नुहोला, हालको उमेर चाहिँ पुरा गरेको वर्ष चाहिँ लेख्नुहोला, नागरिकता नम्बर लेख्नुहोला, नागरिकता जारी गर्ने जिल्ला, जिल्ला मिति लेख्नुहोला, सम्पर्क फोन नम्बर लेख्नुहोला, बाबुको नाम थर लेख्नुहोला, आमाको नाम थर लेख्नुहोला, शैक्षिक योग्यता लेख्नुहोला, प्राप्ताङ्क, पूर्णाङ्क र संस्थाको नाम लेख्नुहोला। न्यूनतम शैक्षिक योग्यताभन्दा माथिल्लो शैक्षिक योग्यता, डाटा इन्ट्री अपरेटरको हकमा न्यूनतम शैक्षिक योग्यता +2 रहेको छ। अब ब्याचलर मास्टर छ भने चाहिँ छ भने छ लेख्नुहोला, छैन भने चाहिँ छैन लेख्नुहोला। र कार्य अनुभव चाहिँ यहाँ देखाएको छ। अनि 3 महिनाभन्दा बढी कम्प्युटर सम्बन्धी तालिम चाहिँ छ छैन लेख्नुहोला। कार्य अनुभव छ भने चाहिँ यहाँ चाहिँ टिक लगाउनुहोला। संलग्न गर्नुपर्ने कागजातहरू यस प्रकार रहेको छ। नेपाली नागरिकताको प्रतिलिपि, न्यूनतम शैक्षिक योग्यताको चाहिँ ट्रान्सक्रिप्टको प्रतिलिपि, न्यूनतमभन्दा माथिल्लो शैक्षिक योग्यता छ भने चाहिँ सोको ट्रान्सक्रिप्टको प्रतिलिपि, अनुभव भएमा सोको प्रतिलिपि र +2 वा सोभन्दा माथि कम्प्युटर विषय पढेको वा 3 महिनाभरि चाहिँ कम्प्युटर सम्बन्धी तालिम भएकोमा चाहिँ त्यसको प्रमाणपत्रको प्रतिलिपि, यसमा चाहिँ दरखास्त र मिति चाहिँ लेख्नुहोला, दस्तखत र मिति लेख्नुहोला। अब हामी कोडिङ एडिटिङ पदको चाहिँ आवेदन फारम चाहिँ हेर्न गइरहेका छौँ। यसमा क्लिक गर्नुहोला, यसलाई डाउनलोड गर्न सकिन्छ, यसरी डाउनलोड गर्नुहोला। अब यसमा पनि नाम थर चाहिँ देवनागरीमा चाहिँ लेख्नुपर्ने हुन्छ, लेख्नुहोला, नेपालीमा, अङ्ग्रेजीमा लेख्नुहोला। यसमा चाहिँ पासपोर्ट साइजको फोटो चाहिँ राख्नुहोला, लिङ्ग राख्नुहोला, महिला पुरुष, जन्ममिति, हालको पुरा गरेको वर्ष, त्यसै गरी नागरिकता नम्बर, सम्पर्क नम्बर, बाबुको नाम, आमाको नाम चाहिँ पुरा लेख्नुहोला। न्यूनतम शैक्षिक योग्यताको चाहिँ प्राप्ताङ्क, पूर्णाङ्क लेख्नुहोला, शैक्षिक संस्थाको नाम लेख्नुहोला। न्यूनतम शैक्षिक योग्यताभन्दा माथिल्लो शैक्षिक योग्यता छ भने छ लेख्नुहोला, छैन भने छैन लेख्नुहोला। योभन्दा पहिले नै अनुभव छ भने चाहिँ त्यो चाहिँ यहाँ लेख्नुहोला। संलग्न गर्नुपर्ने कागजातहरू यो फर्मसहित नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, न्यूनतम शैक्षिक योग्यताको ट्रान्सक्रिप्टको प्रतिलिपि, माथिल्लो शैक्षिक योग्यता भएमा सोको ट्रान्सक्रिप्टको प्रतिलिपि, कार्य अनुभव भएमा सोको प्रमाणपत्रको प्रतिलिपि चाहिँ राख्नुपर्ने हुन्छ र उम्मेदवारको दस्तखत र मिति चाहिँ यसमा चाहिँ राख्नुपर्ने हुन्छ। यसरी तपाईले राष्ट्रिय तथ्यांक कार्यालयले प्रकाशन गरेको चाहिँ भ्याकेन्सीमा चाहिँ तपाईहरूले चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। तपाईहरूलाई यसको फारम चाहिँ राष्ट्रिय तथ्यांक कार्यालयको वेबसाइटमा गएर डाउनलोड गर्न गाह्रो लागेमा यसै च्यानलको डिस्क्रिप्सनमा फारमहरू राखेको छु, त्यसबाट चाहिँ डाउनलोड गरेर भर्न सक्नुहुनेछ। यदि तपाईहरूलाई कन्टेन्ट राम्रो लागेमा लाइक, सब्सक्राइब गर्नुहोला र फारम भर्दा केही अप्ठ्यारो केही बुझ्नु परेमा यसै भिडियोको कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। धन्यवाद।